डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनु पर्छ। अब पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै।
कुलमान चाहियो किनभने उसले बत्ती दिएको छ, हामीलाई बालेन चाहियो किनभने सरसफाइ राम्रो गरिराखेको छ, हर्क साम्पाङलाई पनि त्यत्रो असहयोग किन? नीति यताको हुने भयो, नेतृत्व यताको हुने भयो भने यो गाडी कसरी चल्छ त? गाडी चलाउने स्किलबाट अन्तरिम सरकार अब चल्दैन। अहिले जम्मैले डङ्की डङ्क राजीनामा दिनुपर्ने होइन, बेइमानहरूले मर्छ तर त्यो गर्दैन हो। त्यसो भने मर त भनेर मार्ने ठाउँमा पुर्याइदिएको हो नि त। केपी ओली भाग्छन्, यस्तो स्थिति आउँछ, सिंहदरबार जल्छ भन्ने कुरा संविधान निर्माताहरूको दिमागमा थियो र भाग रे भाग।
ओली कहाँ छन् टुङ्गो छैन।
अनि त्यो स्थिति संविधानमा यसो खोज्यो भने त केही पनि छैन त। अनि भाग्ने हो, नागरिकलाई असरल छोडेर भाग्ने हो नेताले, त्यस्तो नेता हुन्छ। अनि त्यस्तोले अझै यस्तो त्यस्तो भन्न पाइन्छ। जेनजीले चाहिँ मार्गचित्र ल्याउनु पर्यो, हामी सहयोग गर्न तयार छौँ। केपी ओलीले एउटा नगर अधिकृत पनि पठाउन मानेनन्, बालेन शाहले उनलाई नै डाँडो कोट्याइदिए, यही भयो नि त। यो त स्वस्थानी व्रत गराएको नवराज राजा जस्तो पनि भन्दा पनि गएको स्थिति भयो। अब आर्जु देउपाहरू अहिले एउटा सुप खाएर बसेको होलान् बिचरा, 80 वर्षको उमेरमा थिलथिलो पारिदिएको छ। त्यो हड्डीलाई त खुट्टा टेक्न त सजिलो छैन।
अब संवैधानिक नियुक्तिहरू खारेज हुन्छन्।
खारेज हुन्छन् उनीहरू, स्वेच्छाले राजीनामा दिनु मोरल हुन्छ नि त। अर्को सरकार आइसक्यो, कसरी उनीहरू कायम? उनीहरूको सत्ताधारी दलका भाटहरू हुन् त्यहाँ, सबै सीसीटीभी छ, कसले यो गरेको छ, हामी पनि अब छोड्दैनौँ भने त अफगानिस्तानतिर गयो नि त देश त। केपी ओली के नैतिकताले फेसबुकमा स्ट्याटस हाल्छन् होला? जसले फेसबुकमाथि प्रतिबन्ध लगायो त्यसले चाहिँ फेसबुक बोक्नुहुन्छ। नजन्मिँदै जेनजीलाई पनि बदनाम गराइयो। नयाँ प्रधानमन्त्रीले के गर्नु पर्यो भनेदेखि समाजले ओन गर्न सक्ने, ओन गर्न लायक मानिसहरूलाई संवैधानिक निकायमा पदपूर्ति गर्नु पर्यो। पुरानाहरूले स्वेच्छाले राजीनामा दिनु पर्यो, होइन भने निकालिदिने हो। संवैधानिक व्यवस्थाले सुशीला कार्कीलाई प्रधानमन्त्री हुन दिन्छ त भने संवैधानिक अन्तर्गत त्यसो भने को प्रधानमन्त्री पार्ने त त्यहाँ? नियमले त सुदन गुरुङ नै हुनुपर्ने हो प्रधानमन्त्री, किन राज्यले समर्पण गरिसकेपछिको परिवेश होइन यो। अहिले त मार खाने स्थिति छ, भाग्रे भाग छ पुरानो संरचनाको पात्रहरू, कहाँ छ के छ थाहा छैन। यहाँ विद्रोह नगरी हुँदैन भनेपछि न आजको स्थिति आएको छ। ओलीले त म बाचुन्जेल भनेको थिएँ, विद्या भण्डारीलाई गाली गर्न थालेका थिए भनेपछि अरूको त के हाल थियो होला त त्यहाँ। र राज्यले उनलाई जिम्मेवारी पनि दिइसक्यो, प्रधानमन्त्रीको कार्यालय पनि छैन, अदालतले फैसला गर्नुपर्ने छ, उसको कार्यालय पनि छैन, डकुमेन्टहरू छैनन्। अह हुँदैन, हुँदै हुँदैन। यी कमैयाहरूले पनि सुने होला नि त, जो हामीलाई नै गाली गरिरहेछन्। त्यो सबै हिसाब किताब गरेर बसेकाहरूले नै यिनीहरूको घिचुकमा हानेको कुरा त यही हो नि।
अब उहाँका अगाडि कस्ता चुनौती, दायित्व र सम्भावनाहरू छन्, यसलाई कसरी लिनुभएको छ?
अब चुनौती त कसरी यो अन्तरिम जिम्मेवारीलाई पूर्णता दिने भन्ने नै हो, तर त्यो चाहिँ सहज छैन। त्यो कसैलाई केही पनि दिँदैन, केही पनि बनाउँदैन। यहाँको त्यस्तो हुन्थ्यो भने प्रचण्डले सिपी गजुरेललाई जाब एउटा परराष्ट्र मन्त्री बनाउनु के भारी भएको थियो? त्यति मात्रै गरिदिएको भए माओवादी नै फुट्दैन थियो।
त्यो बनाउने उनका हातमा थिएन भन्ने कुरा मान्छेले नबुझेर हो।
बस त्यही हो नि कुरा त।
त्यो सिपीले बुझे, उनले छोडे, यहाँ पार लाग्दैन भन्ने। अब प्रचण्डको व्यथा उनले व्यक्त गर्न सक्दैनन्, तर त्यो उनका हातमा थिएन भन्ने कुरा मान्छेले बुझ्दैनन्।
अब अहिले हेर्नुहोस्, ओली विरुद्ध जेनजी उठेको होइन त, यसको पुल्ठो सुरुवात गरेको भीमरावलले होइन, अहिले आक्रमणको निशाना भीमरावलले परे।
हो,
कसरी भयो त त्यस्तो? ठुलो पिठो उनको त घरको त ठेकाना ठर ठेकानै रहेनछ नि त।
केही पनि छैन, सबै लुटियो, महत्त्वपूर्ण डकुमेन्टहरू, सरसामानहरू सबै लुटिएका छन् भीमरावहरूको।
अब यदि ओली लक्ष्य हुन्थ्यो भने त ओलीको लक्ष्य भेदनको सुरुवातकर्ता भनेको त भीमरावल हो नि त। त्यति बेर ओलीले नै सिध्याउन खोजेका थिए भीमरावललाई। अब भीमरावललाई र यो जेनजीको नामबाट उठेको प्रक्रियाले ओलीले पनि जेनजीले पनि भीमरावललाई प्रहारको निशाना बनाउनुको त रहस्यमय स्थिति हो नि त यो। त्यस कारणले यस्तो कम्प्लिकेसनको बिचमा चाहिँ सुशीला कार्की प्रधानमन्त्री भइराखेकी छिन्। अब त्यसैले मैले भनेको छु, यो सब अब जेनजीको ब्यानरमा भइरहेछ। जेनजीले चाहिँ मार्गचित्र ल्याउनु पर्यो, हामी सहयोग गर्न तयार छौँ। सुशीला कार्की म तयार छु भनेर हिम्मतै गरेर गएकी छिन्। उनले त आफूलाई सार्वजनिकै गरिहालिन् र राज्यले उनलाई जिम्मेवारी पनि दिइसक्यो। त्यति मात्रै होइन, हामी आफै पनि त्यसको लागि तत्पर छौँ। तर रोडम्याप चाहियो नि त, के रोडम्यापमा चाहिँ हिँड्ने त? त्यो रोडम्याप त जेनजीले बनाउनुपर्छ। त्यसकारण मेरो भनाइ के थियो भने यहाँ चाहिँ 23 वर्षदेखि 27 वर्ष उमेर समूहकाहरूकै नेतृत्व हुनुपर्छ सरकारमा पनि, यावत कुराहरूमा। अब उनीहरूको त ठरठेका नै देखिँदैन। भनेपछि नीति यताको हुने भयो, नेतृत्व यताको हुने भयो भने यो गाडी कसरी चल्छ त?
ठुलो गाडी चलाउनु पर्यो, सानो गाडी चलाउनु पर्यो, मोटरसाइकल चलाउनु पर्यो भने पनि त्यो तालिम लिएको चालक हुनु पर्यो होला नि त त्यहाँ। यहाँ त जहाज चलाउने कुरा छ, किनभने गाडी चलाउने स्किलबाट अन्तरिम सरकार अब चल्दैन। पहिला दुईटा पाइलट हामी बस्छौँ भन्नेहरूको त यो हाल भयो, जसको सिङ्गो जीवन ती गाडी चलाउनेहरूमा चाहिँ ट्रेन थियो,
थियो, संरचना छ त्यस्तै होइन, सङ्गठन छ, कर्मचारी तन्त्र छ, सबै कुरा व्यवस्थित हुँदा त भएको छैन भने
त्यस्तो सबै थियो त भएन। अनि भएको छ अहिले त केही नै छैन, जिरो ग्राउन्डबाट थाल्नु परेको छ। प्रधानमन्त्रीको कार्यालय पनि छैन, अदालतले फैसला गर्नुपर्ने छ, उसको कार्यालय पनि छैन, डकुमेन्टहरू छैनन्, सफ्टवेयर केही पनि छैन, हार्डवेयर डिस्ट्रक्ट भयो। अनि योभन्दा ठुलो चुनौती यो राष्ट्रलाई यसभन्दा अघि त कहिले पनि आएको थिएन नि। 46 सालमा परिवर्तन भयो, पञ्चहरू विस्थापित भए, यसरी मार खानु परेको थियो र उनीहरूले। पछिबाट माओवादी आए, यसरी मार खानु परेको थियो कसैले? अहिले त मार खाने स्थिति छ, भाग्रै भाग छ। पुरानो संरचनाको पात्रहरू कहाँ छ के छ थाहा छैन, त्यसपछि के हुन्छ थाहा छैन, उनीहरूलाई के गर्ने त्यो पनि थाहा छैन, सरकार पूर्णतातिर छैन, कोही पनि मोरल छैन। अहिले जम्मैले डङ्की डङ्क राजीनामा दिनुपर्ने होइन बेइमानहरूले, त्यसकारण आगो लाउनु परेको हो नि त, यो हो नि त कारण। अर्को परिपाटी आउने बित्तिकै सबैले मोरल्ली आफ्नो राजीनामा प्रस्तुत गर्नुपर्ने होइन, सब संसारभरिकाले मर्छ तर त्यो गर्दैन हो। त्यसो भने मर त भनेर मार्ने ठाउँमा पुर्याइदिएको हो नि त, यो हो नि त कारण त। यो सही होइन, तर विस्फोटको कारण त यो हो नि त।
यो हो आक्रोश, यही खालको प्रवृत्ति विरुद्धकै आक्रोश हो यो।
बस अब मैले कति ठाउँ व्याख्या पनि गरेँ, यसो हेरे ओलीले पनि बाँचुन्जेल छोड्दैनन्, देउपाले पनि छोड्दैनन्, माओवादीले पनि छोड्दैनन्, छोडिहाल्यो भने पनि त्यहाँ थपक्कै स्वास्नी ल्याएर राख्छन्, स्वास्नी भएन भने छोरो ल्याएर राख्छन्। यो त स्वस्थानी व्रत गराएको नवराज राजा जस्तो पनि भन्दा पनि गएको स्थिति भयो। हात्ती यसो हिँड्छ, नवराज भन्ने एउटा बाहुन हुन्छ त्यहाँ, त्यसैले ल्याएर टक्क गतिमा राखिदिन्छ। त्यस्तै भयो यहाँ त। त्यसको लागि सयौँ कार्यकर्तालाई बलि दिन पनि उनीहरू तत्पर। न कार्यकर्ताको माया छ, न योग्यता क्रम छ, न समाजलाई हेरेको छ, न राष्ट्रलाई हेरेको छ। कुरा त्यो हो। त्यसो भने हामी पनि सिंहदरबार भन्थ्यो, टोक्दियो अर्को ल्याएर। अब यो राजा वीरेन्द्रको वंश विनाश जस्तो लाग्छ क्या मलाई। कसले गर्यो किन गर्यो पनि थाहा छैन। यहाँ पनि अब त्यहाँ जेन्जीको त बिचरा एउटा सानो भाइ रहेछ क्या, उसले हाम्रो त माग पुरा भइसक्यो, ओली भागिसक्यो, किन यो गर्यो रोक भन्दो रहेछ। साँच्चै जेन्जी रहेछ क्या त्यो चाहिँ। होइन हुँदैन भन्दा रहेछ, अरू को अगाडि बढ्यो बढ्यो थाहै छैन, विनष्ट भयो। अब यसलाई वहन गर्नु पर्यो त जेन्जीले, किनभने जेन्जीको ब्यानरमा यो भइरहेछ भनेपछि नजन्मिँदै जेन्जीलाई पनि बदनाम गराइयो। अब बदनामको खण्डहरबाट चाहिँ सुनाम फैलाउनु पर्नेछ। यो चुनौती त छँदैछ। अब हामीले हेर्नुपर्नेछ कसरी गर्ने हो, के रोडम्याप हो, त्यो चाहिँ अब हाम्रो हातमा त भएन, हामीले भनेर त केही पनि हुँदैन। त्यसकारण साथीहरूले मार्गचित्र ल्याउनुपर्छ। हामीबाट के सम्भव हुन्छ हामी त्यो गर्नलाई तयार छौँ, तर मार्गचित्र त चाहियो नि त। हिजोकै साथीहरूले पनि हामीले भन्यौँ, मैले 5वटा सूत्र भने नि, लोकतन्त्र भनेको जवाबदेहिता, पारदर्शिता, right man right place, reward and punishment, accountability, जवाफदेहिता, यो मात्रै डेमोक्रेसी हुन्छ। यो भएन भने त्यो लुटतन्त्र है हुन्छ है भन्दा भन्दै भन्दा भन्दै मानेनन्। उनीहरूले एक तरिकाले लुटे, यिनीहरूले अर्को तरिका, लुटामाथिको लुटाइ हो नि त यो। यही हो अहिलेको सिनारियो। अब यो त अब खण्डहर छ, अब कसरी यहाँ चाहिँ हराभरा बनाउने, कसरी यसलाई गुलजार बनाउने, कसरी ट्र्याकमा ल्याउने र फागुन 21 गते सुम्पिने, अघिका चुनौतीभन्दा खतरा लाग्छ मलाई यो। किनभने यो दायित्वलाई वहन गर्ने समाजमा कुनै पनि इकाइ छैन नि, किन राजनीतिक दल होइन यो, वैचारिक स्पष्टता छैन, नेतृत्व पनि स्पष्ट छैन, सुविचारित छैन, भनेपछि कता जाँदैछ त यो गाडी? यो अवस्थामा यो छ।
डाक्टर साहब, अब यो आन्दोलनले जुन खालको अवस्था सिर्जना गरिदियो, यो अवस्थालाई शिक्षा लिने ठाउँमा, आत्मसात गर्ने ठाउँमा, यो अवस्थाबाट संवेदनशील हुने ठाउँमा दलहरू देखिँदैनन्।
उनीहरू अहिले अन्तरिम सरकारको पनि विरोध गरिरहेका छन् र संसद विघटनको विरुद्ध असहमति जनाएर 8 दलहरू एक ठाउँ आइराखेका छन्। संसद विघटन अलोकतान्त्रिक कदम हो, असंवैधानिक कदम हो, यसको विरोध गरिन्छ भनेर उनीहरू असहमति जनाउँदै विरोधको कार्यक्रमको तयारी गरिरहेका छन्। दलहरूको भूमिकालाई चाहिँ कसरी लिनुहुन्छ? यो अहिलेको संसदलाई को विषयलाई लिएर उनीहरू जे असहमति जनाइराखेका छन्, अहिलेको परिस्थितिबारे उनीहरू जे सोचिरहेका छन्, जस्तो जस्तो तरिकाले प्रतिरोध गर्ने सोचिरहेका छन्, यसले कहाँ पुर्याउँछ? दलहरू के गरिरहेका छन्?
अब त्यसो भने उनीहरू के संवैधानिक तरिकाले शासन गर्थे त हिजो? त्यसो भने यताबाट थालौँ न। ओलीले हाउस विघटन गरे, संविधानमा व्यवस्था थियो। त्यसपछि उपसभामुखलाई लखट्दै थिए, त्यसको कुनै तर्क थियो? त्यसपछि हरेक कुरामा विलम्बता गर्थे, त्यो कुनै लोकतान्त्रिक आचरण हो? त्यसपछि यो राजनीतिक शास्त्रको सिद्धान्त अनुसार एक नम्बरको दलले सरकार चलाउने, दुई नम्बरको दल प्रमुख प्रतिपक्ष हुने भन्ने चाहिँ सर्वकालिक एउटा सिद्धान्त जस्तो हो वेस्टमिनिस्टरको, त्यस्तो थियो। राइट म्यान राइट प्लेस काहीँ पनि थियो। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिहरू 6-6 महिनामा फेरिन्थे, त्यो कुनै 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 ज्ञानी शासकले गर्ने निर्णय थियो त्यो। प्रचण्ड यताबाट उता, उताबाट यता गरेर चाहिँ 5 वर्ष म सरकार चलाउँछु भन्थे, त्यो कुनै मोरल कुरा थियो? 3 नम्बरले सारालाई घुमाउने भन्ने कुनै नैतिक कुरा हो? ल भइहाल्यो। त्यसो भने दुईटा लेजिटिमेसी हुन्छ मैले भन्थेँ नि, एउटा इलेक्टोरेट लेजिटिमेसी, अर्को चाहिँ पर्फर्मेन्स लेजिटिमेसी, होइन? अब इलेक्टोरल हिसाबबाट हेर्ने हो भने अघि पनि भनिहालेँ, होइन, अघि भनेको सन्दर्भमा लेजिटिमेसी कहाँ थियो भनेदेखि ओली भनेको प्रतिगामी हो, उसले हिन्दू राज्य ल्याउँछ, राजतन्त्रै ल्याउँछ, सङ्घीयता खान्छ, त्यसकारण ओलीलाई आउन दिनु हुँदैन भनेर 5 दलीय गठबन्धन चाहिँ निर्वाचनमा गयो। त्यही अनुसारको जनमत माथि आयो, त्यो अनुसारको सरकार बन्यो त, ठ्याक्कै ओलीकै समर्थनमा सरकार बन्यो। भनेपछि इलेक्टोरेट लेजिटिमेसी पनि त्यो सत्तालाई थिएन। ल भइहाल्यो। त्यसपछि प्रचण्ड लगत्तै फेरि काङ्ग्रेससँग लहसिन गए, ल भइहाल्यो, फेरि ओली भए ठाउँमा आइपुगे। भनेपछि इलेक्टोरल लेजिटिमेसीलाई पनि यिनीहरूले मेन्टेन गरेनन्। अब पर्फर्मेन्स लेजिटिमेसी, अब पर्फर्मेन्स पनि जनता जनमानस भन्छ हामीलाई कुलमान चाहियो किनभने उसले बत्ती दिएको छ, हामीलाई बालेन चाहियो किनभने सरसफाइ राम्रो गरिराखेको छ, हर्क साम्पाङलाई पनि त्यत्रो असहयोग किन? इलेक्टेड वेबाट धरानको नेतृत्वमा आएको व्यक्ति हो, तर उनीहरू तिनै तिनजनालाई चाहिँ लखेट्छन्। टियुमा त्यही भइगयो। अब यतातिर यति चालु खर्च हाम्रो भइरहेको स्थिति छ, सँगसँगै व्यापार घाटा बढिरहेछ, सँगसँगै चाहिँ वैदेशिक ऋण बढिराखेको छ, हामी धान्न सक्दैनौँ भन्छ देशको बजेटले चाहिँ। उनीहरू दिनको एउटा विश्वविद्यालय खोल्छन्, दूतावास खोल्छन्। भनेपछि पर्फर्मेन्स लेजिटिमेसी पनि साथीहरूसँग थिएन। तर त्यो स्थितिलाई चाहिँ रियलाइज गर्ने पट्टि पनि उनीहरू गएनन् फेरि। त्यस्तो हो, त्यसो भने हामी उठ्यौँ भनेर अब हामी पनि फेरि लाचार थियौँ, कायर थियौँ। मिडियाको रोल उपयुक्त थिएन, बौद्धिकहरूको रोल उपयुक्त थिएन, नागरिक समाज मरेको थियो, राजनीतिक दलका दोस्रो तेस्रो तहका पङ्क्तिहरू दासत्वको शिकार थिए। यसो हेऱ्यो, यहाँ विद्रोह नगरी हुँदैन भनेपछि न आजको स्थिति आएको छ। त्यसकारण यसको सबै जिम्मेवारी उनीहरूले लिनुपर्छ।
तर उनीहरू प्रतिरोध गर्ने कुरा गरिराखेका छन्।
त्यसो भने अफगानिस्तान हुन्छ देश। आज अफगानिस्तानमा के भयो त? यही प्रवृत्तिले गर्दाखेरि हरेक पहिलो घरले दोस्रो घरलाई हान्ने, त्यहाँ त्यही चिज यहाँ भयो नि त। एउटा मान्छेलाई रिस उठ्यो, यो त प्रतिगामीको घर, उसले भनिदियो, हुल आयो, आगो लगाइदियो। अब अफगानिस्तानमा यो हुँदाहुँदै गरिबी यति चरम भयो कि भर्खरै त्यहाँ 4 रेक्टर स्केलको भुइँचालो आयो, आधी घर विनष्ट भए। गरिबी यति छ, लुटपाटभन्दा अर्को त्यहाँ छँदै छैन। अझै पनि स्थायित्वको सम्भावना छैन। हाम्रो यहाँ पनि अब यी लगभग त्यही छ नि त। अब जुन कहाँबाट कहाँबाट एउटा सत्ता संरचना बन्यो, साबिक सत्ता संरचनाले त यो कुरा सही हुँदैन। अहिलेको उनीहरूको हरकतले त्यही देखाउँछ। सभापतिले मैले मरेर जुक्ति निकालेँ, एउटा राष्ट्रपतिले सानो एउटा जुक्ति निकालेँ, तपाईँहरू अब निर्वाचन मार्फत आफ्नो भाग्य बदल्नुहोस्, किनभने व्यवस्था पनि रह्यो र संविधान पनि रह्यो, मैले खुब गरेको छु।
अब निर्वाचनमा गएर राम्रो भनेको छ नि त राष्ट्रपतिले त,
त्योभन्दा अर्को विकल्प पनि छैन नि अहिले।
त्योभन्दा होइन, यदि वैधानिक तरिकाले सोच्ने हो भनेदेखि त त्यो राम्रो विकल्प हो नि त। तर होइन, उनीहरूलाई आफै हुनुपर्छ, अहिले बदला लिनुपर्छ उनीहरूलाई। भनिसके मोहन बस्नेतले, के बस्नेत त्यो महेश बस्नेतले पनि भनिसके, हाम्रो यो किसान श्रेष्ठले पनि भनिसके, सबै सीसीटीभी छ, कसले यो गरेको छ, हामी पनि अब छोड्दैनौँ भने त अफगानिस्तानतिर गयो नि त देश त। त्यस कारणले चाँडै नेतृत्वले यसमा संयमित हुनुपर्ने हुन्छ। उनीहरूले के रियलाइज गर्नुपर्छ भने यो स्थिति उनीहरूको गलत आचरणको बाई प्रोडक्ट हो। यो अरूलाई दोषारोपण गरेर छुट्टी पाइँदैन यसमा, यो अरूले गरेको होइन। जस्तो अहिले चाहिँ तीभित्रका अहिले पनि अहिले नेताले यसो गरे उसो गरे, आठ दलीय वक्तव्य के के भन्ने कुरा छ। दोस्रो तेस्रो पिँढीकाले विद्रोह गर्नुपर्ने हो त्यहाँ। तिमीहरूले गर्दा देशको राजनीति बिगार्यो, देशको भाग्य र भविष्य बिगार्यो, संरचना तोडायो, यो सबै तिमीहरूले हो भनेर झन्डा उठाउनु, अरूलाई धम्क्याउने होइन कि पार्टी कार्यालयमा गएर उनीहरूले यसको झन्डा उठाउनु पर्ने हो क्या।
तर उनीहरू अझै अरूलाई धम्क्याउनेतिर नै केन्द्रित देखिन्छन्।
त्यसो भने अफगानिस्तान हुन्छ, कुनै उपाय छैन यसको।
डाक्टर साहब, अब यो अहिले अर्को कुरा पनि सँगसँगै के उठेको छ भने जसरी संसद विघटन भयो र अन्तरिम सरकार बन्यो, अब प्रदेश र स्थानीय तहका सरकारहरू पनि विघटन हुनुपर्छ भन्ने कुरा उठाए प्रभु शाहले। केन्द्रमा संसद विघटन भइसकेपछि तलैसम्म अहिलेको प्रतिनिधि, जनप्रतिनिधि, अहिलेका सरकार प्रमुखहरूको सबैले राजीनामा गर्नुपर्छ, किनभने कसैको पनि नैतिक हैसियत अब फेरि सरकार प्रमुख हुँ भनेर अगाडि जाने स्थिति छैन। त्यसकारणले अब तलैसम्म नागरिक सरकार बन्ने स्थिति हुनुपर्छ भन्ने कुरा उनले उठाएका छन्। यो कस्तो खालको कुरा हो, यसलाई कसरी लिनुहुन्छ?
त्यो नागरिक सरकार बन्नुपर्छ भन्ने चाहिँ गलत हो। प्रादेशिक संरचना स्थगनमा जानुपर्छ, जिल्ला समन्वय खारेजीमा जानुपर्छ, स्थानीय तहमा चाहिँ रहनुपर्छ, केन्द्रमा अन्तरिम सरकार चाहिँ रहनुपर्छ र प्रशासनिक संयन्त्र मार्फत यो अन्तरिम कार्यभारलाई चाहिँ पूर्णता दिनुपर्छ। अब सरकार भन्ने कुरा अब हामी पाल्न सक्दैनौँ क्या। अब यिनका ज्वाइँ जेठान प्रभु शाहको पनि त आफू मन्त्री हुने होला, स्वास्नीलाई मेयर बनाउने होला, यही त होला। त्योभन्दा नयाँ त कसैले पनि गरेको छैन। यिनका छोरी बुहारी स्वास्नी अब हामी योभन्दा बढी पाल्न सक्दैनौँ। हामी कायर थियौँ, लाचार थियौँ, हामीले केही पनि गर्न सकेनौँ। जेनजीको नाममा जसले भए पनि यति गरिदियो, उसले देख्यो नि यति गर्यो भने। अघि म वीरेन्द्र वंश विनाशको कुरा गर्दै थिएँ नि त, होइन? अब कसले के गरिदिन्छ थाहै हुँदैन क्या, यहाँ त्यही भयो नि त।
तर जसले गर्दै पनि नेपाल र नेपालीलाई गुण लाउने नै काम गरेको छ अहिले भन्ने निष्कर्ष छ धेरै मान्छेको, हो डाक्टर साहब त्यस्तो?
त्यो त एक्सट्रिम हो, म त्यसरी हेर्दिनँ, तर यिनीहरूको ज्यादाती थियो, त्यो चाहिँ हो। अब उहाँ आगो जलिराखेको छ, यो राम्रो भयो त भन्न सकिँदैन नि। जुनसुकै तर्कबाट पनि सिंहदरबार जलाउनु ठिक थियो भन्न सकिँदैन क्या। जुनसुकै तर्कबाट पनि अदालत जलाउनु ठिक थियो। त्यहाँभित्रका न्यायाधीशमाथि जे कारवाही गरे पनि त्यो कम हुन्थ्यो, त्यो चाहिँ म पनि भन्छु। किनभने त्यही द्वारिका होटलको मैले कतिचोटि भन्ने होला त, होइन? 65 वर्ष भयो गाँठे, एउटा मुद्दा फैसला गर्न 65 वर्ष लाग्छ, त्यस्तो हुन्छ? त्यो अदालत हुन्छ त्यो? त्यस्तोलाई त नामेट पार्नै थियो नि त। अब हामीले त्यो काम गर्न सकेनौँ, साथीहरूमा विवेक पलाएन, कुनै अर्को ल्याएर त्यो काम गरिदियो, त्यस्तो हुन्छ अरे क्या। कहिलेकाहीँ जस्तो यहाँ अस्वाभाविक स्थिति आयो भने, यो हाइटीको कुरा भने क्या, हाइटीमा के भयो अरे भनेदेखि निर्वाचनमा जाने, निर्वाचनमा गइसकेपछि तपाईँहरूलाई नै मत हाल्छौँ हामी भनेर चाहिँ त्यो वातावरण थियो अरे। अनि होला भनेर निर्वाचनमा गए, निर्वाचनमा जाँदाखेरि ठ्याक्कै उल्टो भयो नतिजा। तिमीहरूले हामीलाई यत्रो धोका गर्ने भनेर जुन चाहिँ त्यहाँको सशस्त्र जत्था थियो, त्यो सशस्त्र जत्थाले आएर सब घरमा आगो लगाइदियो, कतिको ज्यान लिदियो। अस्वाभाविक स्थिति भयो भनेर विदेशी सेना आउँदाखेरि बचेका मान्छेहरूले ताली बजाए अरे, ठिक छ भनेर। यो ठिक त होइन नि, तर ज्यान बच्यो नि त, अब आएर ठिक भयो। त्यस्तो हुन्छ के बाबु? मैले अनेकचोटि भने साथी हो यस्तो नगर। जस्तो यहाँ पनि यहाँ बढी भयो भनेदेखि विदेशी हस्तक्षेप हुन्छ, त्यो राम्रो होइन। तर घर घरमा आएर आगो लाग्न थाल्यो भने अनि हामीले आइज बाहिर एउटा पनि भन्नु परेन, जसरी भए पनि ज्यान एउटा बचाइदियो, अरू कुरा देखा जाएको भन्नु पऱ्यो कि परेन? ज्यान गयो भने त गइगयो नि, त्यस्तो हुन्छ नि त। अब आर्जुको प्रतिष्ठा फर्केर आउँछ त। मैले अनेकचोटि भने अर्काको श्रीमतीको हुर्मत लिने भन्थे यी कमैयाहरू, अब के भन्छन् त? अझै पनि रमाउँछ सुरेन्द्र केसी भन्छन्। मैले त यो हुन्छ भनेर 10 वर्ष पहिला देखेको हो नि त। लोकतन्त्र भन्ने अनि छोरी बुहारी स्वास्नी अगाडि बढाएर हिँड्ने, त्यस्तो लोकतन्त्र हुन्छ? लोकतन्त्र भनेको त योग्यता क्रम हो। उनीहरूले केही पनि कुरा मानेनन्। अब यहाँ के थियो भने ओलीले त म बाचुन्जेल भनेको थिएँ, विद्या भण्डारीलाई गाली गर्न थालेका थिए भनेपछि अरूको त के हाल थियो होला त त्यहाँ। उषा किरण बोलिन् उनलाई आउट, बिन्द्या पाण्डे बोलिन् उनलाई आउट, भीम रावलले गरे उनलाई आउट। अब विडम्बना के भयो भने अघि पनि भने सबैको निशाना त भीमै रावल रहेछ फेरि। भनेपछि यता ओलीलाई पनि लखेट्ने, उता ओलीलाई लखेट्नेलाई पनि लखेट्ने, भनेपछि के भयो त यहाँ? शत्रुको शत्रु त मित्र हुन्छ भन्छ राजनीतिले। ओलीको शत्रु त रावल होइन, जेनजीको त मित्र। उनले त अझ नारा जुलुसै गरेका थिए अरे भीम रावलले त, किन उनी पनि एउटा अवसरको खोजीमा थिए। सबै अहिले त्यो छैन, अब जम्मै सबै जेनजी हुन्छ नै। अब यहाँ नेपालीको त्यो हुन्छ फेरि अनौठो, सबै कोही पनि जेनजी होइन नि, सत्य कुरा त यही हो नि त।
तर रातारात जेनजी भइसके।
सबै जेनजी हुन्छन् अब यहाँ, नेपाली भनेको त यही त हो। तर समस्या के हो भने हानाहान हुन थाल्यो अब यहाँ त। यसले त द्वन्द्व ल्याउने भयो, यसले हिंसा ल्याउने भयो। एक नेपाली अर्को नेपालीलाई सिद्ध्याउनमा लाग्ने भनेको त गजब हो नि त। मैले हिजो चाहिँ चन्द्रगिरी केबल कार हेरेर आएँ क्या। वास्तवमा त्यो चन्द्रगिरी केबल कारको जुन संरचना हो नेपालीको भिजनबाट हुने कुरा होइन त्यहाँ हो। त्यो कसरी त्यो कसको भिजन हो त्यो म छक्कै परेँ क्या। त्यति राम्रो संरचना आउने एक वर्षसम्म बुक रहेछ त्यो। कति आय आर्जन हुन्थ्यो होला राज्यलाई त्यसबाट। 700 जनाले रोजगारी पाइरहेछन्, ध्वस्त बनाइयो। अनि मैले त्यहाँ कस्तो ती लाइभमा बोलेको थिएँ, के भनेको थिएँ मैले भनेदेखि एउटा नेपालीको यस्तो भिजन अर्को नेपालीले यसलाई विनष्ट गर्ने कसरी कल्पना गर्यो होला, मेरो दिमागमा त्यो आउन सकिरहेको छैन भने क्या मैले।
त्यस्तो त दुःखद घटना त कति भयो भयो नि डाक्टर साहब। अब यही मिनबहादुरकै कुरालाई हेरौँ, कत्रो क्षति छ त्यहाँ। भाटभटेनी समाप्त गरेर कसले के जितो र? तर समाप्त गरे, खरानी बनाइदिए।
अब 10,000को रोजगारी थियो भन्ने छ त, इन्टु 5 गर्दाखेरि पनि 50,000को भाग्य र भविष्य त्यहाँ थियो, आश्रित थिए त्यसमा।
50,000 मान्छे आश्रित थिए भनौँ न।
अब यो त नेपालीले गर्ने त हरकत त हो जस्तो लाग्दैन मलाई। अब त्यही हिल्टन 400-500को रोजगारी थियो भन्ने छ त्यहाँ। अब देउपाको छोराको लगानी भन्ने कुरा बाहिर थियो, त्यो अनुसार पत्रकारलाई लखेट्ने हरकत पनि भएको थियो। अहिले बुझ्दै लाँदाखेरि त्यो देउपा परिवारसँग सम्बन्धित होइन भन्छन् क्या त्यो।
नभएको कुरा प्रश्न पार्न नसक्नु उनीहरूको समस्या पनि भयो।
यो चाहिँ एउटा डरलाग्दो पक्ष भयो। अब बिहान मैले एउटा साथीको सुनिरहेको थिएँ, उद्यमीहरू पनि राजनीतिक दलसँग निकटमाथि मात्रै प्रहार भइराखेको छ भन्दै दलबाट सत्ताबाट पर रहेका माथि प्रहार छैन भन्ने कुरा मैले सुने। भीमरावल त सत्ताबाट परे जस्तो लाग्छ मलाई, अस्तित्वमा लडिरहेको थिए उनी त। त्यो लखेट्ने अघि पनि भनियो केपी ओली नै थिए। अब समर्थनको हिसाबले जेनजीतिर समर्थन गइरहेछ उनको। अब झलनाथ खनालको कुरा पनि त्यही हो। अब झलनाथ पनि अरू नेताको तुलनामा कम बदनाम नेता हुन्, बदनामै होइनन् त होइन, त बदनामै हुन्, तर कम बदनाम हुन् अरूको तुलनामा। कोपमा चाहिँ रवि लक्ष्मी चित्रकार परिन् उनकी दुलही, जो राजनीतिबाट धेरै टाढा, झलनाथको निकट नेता गयो भने पनि नमस्ते मात्रै टाउको मात्रै हल्लाउँथिन् अरे, त्यो पनि दोहोरो कहिले पनि बोल्दिनथिन् अरे। मेरो विचारमा राजनीतिज्ञहरूसँग उनको फ्रस्ट्रेसन थियो कि क्या यही होला भनेर होला सायद अहिले देख्दाखेरि। फेरि अब साइन्सको अलिकति एकरो हुन्छ, फिजिक्सकी प्रोफेसर अलिकति साइन्सको, अब किनभने साइन्स भनेको अलिकति तीक्ष्ण दिमाग भएकोले विज्ञान पढ्छ भन्ने छ, तीक्ष्ण दिमाग भन्ने भएको भनेको छ, लन्ठु दिमाग भएको भिसी हुन्छ, तीक्ष्ण दिमाग भएको ढाक्रे हुन्छ। या यिनीहरू के मान्छे हुन् र मलाई जस्तो क्या, यिनीहरू मान्छे होइन भने जस्तो लाग्छ कि कहिलेकाहीँ मलाई। मान्छेले त मान्छेको मूल्याङ्कन गर्नु पऱ्यो नि गाँठे। त्यस्तो थियो कि बा मेरो चिनजान थिएन रवि लक्ष्मीसँग, तर हिजो एउटा कोसँग कुरा भइरहेको थियो, त्यस्तो थियो अरे उनको रवैया, मोस्ट इम्पोलिटिकल मान्छे, उनले नै जल्नु पर्यो।
यस्तो अवस्था आइलाग्यो। अब एक नेपालीले अर्को नेपालीलाई यसो गर्न त सम्भव हुन्छ जस्तो लाग्दैन मलाई। भनेपछि यसले त हामीलाई अफगानिस्तानतिर लैजाने भयो। यो त
होइन, नेताको आक्रोशले, नेताको प्रवृत्ति भ्रष्ट आचरणले नै यो विस्फोटक रूप लिएको हो डाक्टर साहब। त्यसले नै अमानवीय ढङ्गले प्रस्तुत भयो क्या मान्छे आक्रोश बीच। किन जसरी बच्चाहरूलाई ताकी ताकी गोली हानेर हत्या भयो, जसरी भ्रष्टाचार भयो, जसरी व्यथिति भयो, जसरी अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लाउने कुकर्म गरे ओलीले, पृथ्वी सुब्बा गुरुङहरूले, त्यो आक्रोश एकैचोटि विस्फोट हुँदाखेरि अमानवीय रूपमा प्रस्तुत भयो यो। अब यसका पछाडि अरूले स्वार्थ के केले कसरी पुरा गरे भन्ने कुरा त अब छानबिनको विषय होला। जे भए पनि दुःखद घटना भएको छ र दुःखद घटना सँगसँगै एक खालको चेन्जका लागि काम पनि भएको छ। तर दलहरू यसलाई आत्मसात गर्न तयार नहुँदा अर्को द्वन्द्वको जोखिम बढेको छ। त्यो बढ्यो भने कता पुगिन्छ, जोखिम कता पुग्छ?
अनि खेलै त्यही हो नि त। जस्तो राष्ट्रपतिले भन्यो त्यो जिम्मेवार अभिव्यक्ति हो नि त्यो। उनले भने बडो जुक्तिका साथ यो उपाय निकालिएको छ, संविधान पनि छ, व्यवस्था पनि छ, चुनावबाट त्यसलाई फर्काउनु राम्रो छ नि त। 4 महिना सत्ताबाट बाहिर रहन सकिँदैन त। 4 महिनापछि त उनीहरूसँग संरचना छ, उनीहरूसँग टेक्नोलोजी छ, चुनाव कसरी गरिन्छ भन्ने टेक्नोलोजी छ, स्थानीय तहसम्म चाहिँ उनीहरूका चाहिँ संरचनाहरू छन्। अनि फर्केर आए त भइहाल्यो नि त। तर उनीहरूलाई अह हुँदैन आफू, किनभने आफै सत्तामा भएर ढ्वाङ साटेर मात्रै चुनाव जितिन्छ भन्ने थाहा छ नि त उनीहरूलाई। किनभने हारेका मान्छेहरूलाई पनि पहिला एकचोटि गच्छेदार पनि हारेका, उपेन्द्र यादव पनि हारेका, प्रचण्ड पनि हारेका, जितेको चाहिँ घोषणा गरिएको हो नि त। अहिले पनि त्यस्तै हुन्छ होला भन्ने त्रास छ उनीहरूलाई। त्यसपछि अह हुँदैन, हुँदै हुँदैन। अब सदन यही रहिरहनुपर्छ अरे, अन्तरिम सरकार भए पनि हुन्छ अरे। अब त्यसरी अन्तरिम सरकार रहँदै रहँदैन।
अन्तरिम सरकार पनि र सदन पनि र तलब भत्ता खाइरहन पाऊँ, खाने बाहेक कुरा केही छैन। सरकार यताउता भयो भने पनि सदन चाहिँ रहिरह्यो भने खान त पाइरह्यो, भत्ता आइरहन्छ। जम्मा जम्मी कुरा खानामै केन्द्रित छन् अहिले पनि दलहरू।
अब कसरी के खानु गाँठे, त्यसरी लगेर पैसा थुपार्दा पनि खान त पाइँदो रहेछ, खान पनि सकिँदैन होला नि त। अब आर्जु देउपाहरू अहिले एउटा सुप खाएर बसेको होला बिचरा, 80 वर्षको उमेरमा थिलथिलो पारिदिएको छ। त्यो हड्डीलाई त खुट्टा टेक्न त सजिलो छैन। जुद्ध शमशेरकी नातिनी गाली गलौजको बौछार खपेर कसरी छटपटाइरहेकी होली नि त त्यहाँ। हामी त उनीहरूका शुभचिन्तक थियौँ नि, यसो नगर है साथी हो भन्ने मात्रै त हाम्रो कुरा थियो, भाषा जस्तो सुकै होस्, तर सार यो थियो नि त। तर दुर्वाच्य कस्तो हुँदो रहेछ भन्ने कुरा त उनीहरूले देखे होला नि त त्यहाँ, यी कमैयाहरूले पनि सुने होला नि त, जो हामीलाई नै गाली गरिरहेछन्। हामी उनीहरूलाई डेन्टिङ पेन्टिङपट्टि छौँ, प्रतिरक्षापट्टि छौँ, खालि विधि मात्रै भएको छैन है तिमीहरूको। लडेका छौ, त्याग गरेका छौ, बलिदान गरेका छौ र आजको दिन ल्याएका छौ, यही हो नि त हिसाब। तर यसको प्रतिफल तिमीहरूले निजीकरण गर्यौ र दुरुपयोग गर्यौ, यो गर्न पाइँदैन, यो गर्यौ भने राम्रो हुँदैन। त्यसकारण 5वटा सूत्रमा जाऊ है केटा हो, स्वास्नी बोकेर नहिँड, स्वास्नीलाई स्वास्नीको थानकोमा राख, छोरालाई छोराको थानकोमा राख। बुझ्ने छोराहरूले पहिल्यै बाटो तताइसके। मैले सुने यो शेरबहादुरको छोरो पनि यहाँ छैन अरे, अर्थमन्त्रीको छोरो छँदै छैन।
छैन कि कसैका यहाँ छैनन्।
अनि के हामी आपसमा लड्नु गाँठे? हाम्रा छोराछोरी बाध्यताले नै यहाँ छैनन्, उनीहरूका छोराछोरी रहरले त्यहाँ छैनन्, बाउले के कसरी लुटिरहेछ भन्ने त संवेदन छोरोलाई त थाहा होला नि। जस्तो विष्णु पौडेलले सुकुम्बासीको छोरो भन्छन् होइन त्यो विष्णु पौडेललाई, अब त्यहाँ कति सम्पत्ति छ भन्ने कुरा त उनको छोरालाई त थाहा थियो नि त। यो त कायदा ठिक होइन भन्ने लाग्यो कि, किनभने एउटा राम्रो आदर्शबाट डेभलप भएको हो नि त विष्णु पौडेल हिजो। त्यति बेर त एकदम आदर्शको जीवन बाँच्थ्यौँ नि त हामीहरू त, त्यस्तो थियो नि त। दुर्गेश सुवेदीलाई हेरौँ न त, अहिले प्रभावित भइरहेछन् उनको अभिव्यक्तिबाट, किनभने एकदम सामान्य एक कट्ठा जग्गा पनि नभएको मान्छे भन्ने छ। त्यो मान्छेसँग चाहिँ हाम्रो सुशीला कार्कीले वैवाहिक सम्बन्ध गाँसिन् र त्यो आदर्शलाई उनीहरूले कुनै न कुनै रूपमा चाहिँ बचाइराखे। अब कस्तो खालको मूल्याङ्कन हो, मूल्याङ्कन भयो, त्यहाँ सुशीला कार्की पुगिन् पनि। अब त्यसलाई खालि एउटा इतिहास निर्माणको मात्रै कुरा गर्ने हो भने त जिउँदैछन्। आर्जु पनि त परराष्ट्र मन्त्री हुन्, इतिहास त छ नि त त्यहाँ। शेरबहादुर त्यसै कसैले टिकोलाल प्रधानमन्त्री बनाइदियो हो र, लडेर पनि आएका छन्, लगेर बुझाएका छन् राजालाई, नैतिकता त गुमाइसके यिनीहरूले। त्यो सबै हिसाब किताब गरेर बसेकाहरूले नै यिनीहरूको घिचुकमा हानेको कुरा त यही हो नि। यसैलाई विस्फोट भन्यौँ नि त हामीले। तर हामी छक्क परेको, त्यसो भने भीम रावलको चाहिँ के त्रुटि भयो त? यसबाट त्यहाँभित्र पनि विवेकले काम गरेको होइन कि भन्ने पनि देखिएको छ।
त्यसकारण हामीले चाहिँ यसमा आलोचनात्मक दृष्टिकोण राखेका छौँ। विस्फोट भयो ठिकै छ, दुर्घटना भयो ठिकै छ, योभन्दा बढी क्षति हुनेतर्फ चाहिँ अब हामीहरू कोही पनि नलागौँ। संयमता आउनु पर्यो, रोडम्याप एउटा बन्नु पर्यो, सबै मिलेर यी बिग्रेका संरचनाहरूलाई त्यसमा एउटा वे आउट भनेको सबै सरकारहरू विघटन गरिदिने, हाउस विघटन गरिदिने, अन्तरिम सरकार मात्रै राखेर सानो 12-15 सदस्यीय क्याबिनेट बनाउने त्यहाँ, र चाहिँ खर्च कटौतीको बाटोमा जाने र बाँकी जति पनि पुरानो संरचनाले नियुक्ति गरेका भाटहरू हुन् ती भाटहरूले स्वेच्छाले राजीनामा दिने र अनावश्यक संरचनाहरू खारेजै गरिदिने।
अब त्यही अन्तर्गत अहिले खारेज गर्नुपर्छ भनेर सायद त्यसैले हो या फेरि अर्को मान्छे लगेर आफ्ना मान्छे भर्नलाई हो के हो, यो संवैधानिक नियुक्तिहरू पनि सबै खारेज गर्नुपर्छ भन्ने कुराहरू पनि आइराखेको छ। यसमा के भन्नुहुन्छ डाक्टर साहब? अब संवैधानिक नियुक्तिहरू खारेज हुन्छन्, अब यो अन्तरिम सरकारले खारेज गरेर अर्को नियुक्ति अगाडि बढाउन सक्छ?
खारेज हुन्छन्, उनीहरू स्वेच्छाले राजीनामा दिनु मोरल हुन्छ नि त। अर्को सरकार आइसक्यो, कसरी उनीहरू कायम, उनीहरूको सत्ताधारी दलका भाटहरू हुन् नि त्यहाँ। हामी प्रेम राईलाई चिन्दैनौँ र हामी चाहिँ निर्वाचन आयुक्तहरूलाई, हामी न्यायाधीशहरूलाई चिन्दैनौँ र सिधै भागभन्डा छ नि त्यहाँ। 10 जना काङ्ग्रेस छन्, 10 जना एमाले छन्। यो सबै लडाइँ पनि अदालतमा को न्यायाधीश राख्ने आइसकेको छ। नयाँ बन्ने चाहिँ सरकारमा मन्त्री हुनेहरू पनि स्वास्नीहरूका लागि भन्ने कुरा त नाम नामेसी सहित आइसकेको छ। यति बदनाम छ नि त यो। त्यो हो कि होइन थाहा छैन, तर स्वास्नीहरूलाई न्यायाधीश बनाउने लडाइँमै चिज बिग्रिँदै आएको त हिजोदेखि भनिरहेको छ दुनियाँले त। त्यसकारण मैले भने पारदर्शिता चाहिन्छ। पारदर्शी भयो भनेदेखि तिमीहरूले जति भने पनि कुरा यो है, जस्तो मैले भने नि त, ओली विरुद्ध शङ्खनाद गर्ने भीम रावल, भीम रावलै प्रहारको निशाना किन त? पारदर्शी भएन नि। मलाई लाग्छ शक्तिमा रहँदाखेरि पनि उनले काटमारको कुरा कमै गरेको छ जस्तो लाग्छ। उनले यस्तो अहिले जुन रमेश लेखक बदनाम छन् त्यस्तो बदनाम जस्तो लाग्दैन मलाई भीम रावल। भनेपछि किन प्रहारको निशानामा परे त उनी? त्यसो हो भने त हेरिरहेको हुन्छ अर्को पक्षले, भोलि तेस्रो पक्षलाई फेरि कथा दोहोऱ्याइदियो भनेदेखि त अनि यो त सम्हाली नसक्ने क्षति हुन्छ नि त।
किशन श्रेष्ठले त भनिसके, कथा दोहोऱ्याइदिन्छौँ भनिसके।
भनिसके नि त, यता महेश बस्नेतले पनि भनिसके, उनले मानिलियो एउटा जत्था खडा गरेर एउटाले अझ अर्को पनि मैले एउटा सुनिरहेको थिएँ, उनको चाहिँ यो सुदन गुरुङ लक्षितै थियो र उनी एकदम एग्रेसिभली मुख छोडिरहेको थिए र त्यो चाहिँ काटमारसँगै सम्बन्धित थियो। अब यस्तो आयो नि त, अब खुल्लो खुल्ला तँलाई मारिदिन्छु बचेर हिँड कसैले भनिदियो भने त निन्द्रै लाग्दैन नि मान्छेको त, राम्रो होइन नि यो त। सबैले बाँच्न पाउनु पर्यो, आफ्ना मनका धारणा सबैले भन्न पाउनु पर्यो र भनिएका कुराहरूलाई नेतृत्वमा रहेकाहरूले चाहिँ सुनिदिनु पर्यो।
तर डाक्टर साहब, अब अन्तरिम सरकार बनेको छ, प्रधानमन्त्री सुशीला कार्कीजी बन्नुभएको छ, अब उहाँले ल्याउने पात्रहरू चाहिँ दलीय सन्तुलन मिलाउने नाममा, सबैसँग राष्ट्रिय सहमतिको सरकार बनाउने कसरत गर्ने नाममा फेरि दलभित्रकै मान्छेहरू भागबन्डा दलकै कोटाबाट मान्छेहरू ल्याएर पूर्णता दिने कुरा भयो भने त्यसको के अर्थ हुन्छ भन्ने पनि छ। त्यस्तो एक्सर्साइज पनि हुनसक्छ भन्ने खालको कुरा पनि छ।
अनि त्यसरी हुँदैन।
अब संवैधानिक नियुक्तिहरूमा पनि उनले कस्ता मान्छे पठाउँछन् र एउटा आदर्श निर्माण गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि छ। अब संवैधानिक नियुक्तिहरू खारेज गर्नु एउटा कुरा हो, तर त्यहाँ को पठाउँछन्, कस्ता खालका पात्रहरू पुग्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला। यसमा के भन्न चाहनुहुन्छ डाक्टर साहब, के सुझाव दिन चाहनुहुन्छ?
अनि त्यो त उहाँले जस्तो अहिलेसम्मको विकृति विसङ्गतिलाई दोहोऱ्याउने हो भने त उहाँकै औचित्य छैन नि। एउटा समस्या चाहिँ उहाँलाई के छ भने उहाँ आफै पुरानो परिपाटीबाट हो, यो प्रश्न त उठिरहन्छ। पुरानो मानसिकता उहाँमा पनि कायम रहेको कुरालाई अस्वीकार गर्न सकिँदैन, किनभने मान्छेको जो मनोवृत्ति हो त्यो मनोवृत्ति एकाएक चेन्ज हुँदैन। त्यसकारण उहाँले धैर्य र संयमित भइकन दूरदर्शी भावनाले पुरानो प्रवृत्तिको मान्छेलाई टाउकै उठाउन नदिने हो अहिले आएर, किन त्यहाँ त आएको विश्वासै हुँदैन नि। जस्तो यो बिग्रियो कहाँबाट त भन्दाखेरि त्यस्ता मानिसहरूलाई संवैधानिक निकायमा ठाउँ ठाउँमा लगेर उनले राखिदिए। अदालतमा सबभन्दा बढी आक्रोश पोखिएको त्यही कारण हो नि त, अर्को कारणै छैन नि त। अख्तियारमा त्यही कारण पोखियो, त्यस्तो हुन्छ नि त। त्यस कारणले संवैधानिक निकायहरूमा सबभन्दा म साथीहरूलाई सार्वजनिक आह्वान गर्छु, जो जो यो पुरानो भाटगिरी गरेर नियुक्त भएका छन् उनीहरूले चाहिँ ग्लोबल्ली राजीनामा टेन्डर गर्नुपर्छ। स्वीकृत गर्ने नगर्नेमा सोच्न सकिन्छ, तर उनीहरूले राजीनामा चाहिँ पेसकस गर्नै पर्छ।
त्यो आधारमा चाहिँ जस्तो म पनि चिफ थिएँ इलाममा 46 सालमा, भिसीलाई भेट्न गएँ, नवनियुक्त क्रान्तिकारी भिसीलाई भेट्न गएँ। के गरौँ हामी भन्दाखेरि तपाईँहरू हामीलाई सहयोग गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्नुभयो भिसीले। किन नचाहने सर भनेपछि त्यसो भने तपाईँहरूले हामीलाई राजीनामा दिनुहोस्, त्यही सबभन्दा ठुलो सहयोग हुन्छ भन्नुभयो। मैले ती राजीनामा दिएँ, सकिएँ। त्यो त चलन पनि छ, होइन भने पछि उनीहरू अनसन बस्न थाले, त्यो पनि चलन छ। त्यो कुरा कचल्टिँदै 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 आजसम्म आइपुगेको हो। त्यसकारण नयाँ प्रधानमन्त्रीले के गर्नु पर्यो भनेदेखि समाजले ओन गर्न सक्ने, ओन गर्न लायक मानिसहरूलाई संवैधानिक निकायमा पदपूर्ति गर्नु पर्यो। पुरानाहरूले स्वेच्छाले राजीनामा दिनु पर्यो, होइन भने निकालिदिने हो। अदालतले ल्याङल्याङतिर लाग्ने होइन।
तर अब यो असंवैधानिक हो भनेर नेपाल बारले प्रश्न उठाएको छ र अब संवैधानिक छिद्रहरू प्रयोग गरेर यो मुद्दाको रूपमा यसलाई अगाडि बढाउने एक्सर्साइजहरू पनि भइराखेका छन्, त्यसमा दलहरूले मलजल गरिराखेका छन् भन्ने पनि छ। यो त्यता भयो भने कता पुग्छ डाक्टर साहब, के हुन्छ त्यो?
त्यता गयो भने केही पनि हुँदैन, फेरि काटमार हुन्छ, द्वन्द्व हुन्छ, हिंसा हुन्छ, त्यही कुरा हुन्छ नि त।
यो संविधान विरुद्धको भयो भन्ने जुन संविधानको मोडा अगाडि देखाइएको छ, यसलाई के भन्नुहुन्छ?
संविधानको संवैधानिक व्यवस्था अन्तर्गत भएकै होइन नि त यो। संवैधानिक व्यवस्थाले सुशीला कार्कीलाई प्रधानमन्त्री हुन दिन्छ त भने संवैधानिक अन्तर्गत त्यसो भने को प्रधानमन्त्री पार्ने त त्यहाँ? नियमले त सुदन गुरुङ नै हुनुपर्ने हो प्रधानमन्त्री, किन राज्यले समर्पण गरिसकेपछिको परिवेश होइन यो। उनीहरूसँग त्यस्तो संवैधानिकता थियो, उनीहरूसँग त्यत्रो हैसियत थियो भनेदेखि त यो सबै चाहिँ विनाशलाई रोक्न सक्नु पर्थेन। उद्यमीहरूको श्री सम्पत्ति रोक्छ भनेरै उनीहरूले चाहिँ आफ्नो घाँस काटेर कर राजस्व बुझाउने गरे होइन। सुरक्षित भए त उनीहरू अहिले मान्छेको घर घरमाथि प्रहार भइरहेछ, उनीहरू सुरक्षित छन् त? स्वयं आफ्नो घर संसद भवनलाई उनीहरूले सुरक्षित गर्न सकेनन्। यस्ताहरू सरकार भइरहन मिल्छ त? उनीहरू भागेर बेपत्ता भए भाग्ने हो, नागरिकलाई असरल्ल छोडेर भाग्ने हो नेताले? त्यस्तो नेता हुन्छ? अनि त्यस्तोले अझै यस्तो त्यस्तो भन्न पाइन्छ? त्यसकारण यो असाधारण स्थिति हो। असाधारण स्थितिलाई संविधानले परिकल्पना गरेको हुँदैन। केपी ओली भाग्छन्, यस्तो स्थिति आउँछ, सिंहदरबार जल्छ भन्ने कुरा संविधान निर्माताहरूको दिमागमा थियो र? थिएन नि केही पनि। असाधारण स्थिति आइलाग्यो। अब असाधारण स्थितिमा असाधारण निर्णयहरू हुन्छन्। त्यहाँ कानुन आकर्षित हुँदैन, त्यहाँ परिस्थिति आकर्षित हुन्छ। अमन चयन कायम गर्नुपर्ने हुन्छ, धनजनको क्षतिलाई रोक्नुपर्ने हुन्छ। त्यो स्थितिमा संविधानको यो धारा भएन, उपधाराले काम गरेन, न्यायाधीशले निर्णय गर्नुपर्ने भनेर जिरह गर्न पाइन्छ? राष्ट्रपतिले त कस्तो मुस्किलले ज्यान बचाएको छ त्यही दिन, भागेर मन लाग्छ सेनाले रेस्क्यु गरेको छ,
रेस्क्यु गरेको छ, आर्मी हेडक्वार्टरमा लगेर जोगायो सेनाले,
अनि भाग रे भाग, अनि त्यो स्थिति संविधानमा यसो खोज्यो भने त केही पनि छैन त।
ओली कहाँ छन् टुङ्गो छैन।
अनि संविधानको उपधाराले त्यसको उपाय दिन्छ? यस्तो ननसेन्स कुरा गर्दै गर्नु हुँदैन। यो असाधारण स्थिति हो, उनीहरूको कारणले यो असाधारण स्थिति उत्पन्न भएको छ। हामी जम्मै मिलेर यसलाई चाहिँ वे आउट दिनुपर्छ। राष्ट्रपतिले ठिकै भनिरहेछ, बडो मुस्किलले जुक्तिले यो उपाय निकालेको छ। व्यवस्था सुरक्षित छ, संविधान सुरक्षित छ, निर्वाचनबाट हासिल गर्नु। बाफ्रे, जब रामचन्द्र पौडेलले कसलाई सिकायो गाँठे यस्तो भन्नलाई? जो आफै भागेको आतङ्कित मनस्थितिमा छ उसले त यस्तो भन्नै सक्दैन नि। यो राजाको भाषण जस्तो क्या, हामीहरू शान्ति माग्छौँ, तिमीहरू बम दिन्छौ, हामीहरू बाँच्न चाहन्छौँ, तिमीहरू ज्यान लिन्छौ भन्छ। अब राजा वीरेन्द्रले त्यस्तो शब्द सुनेकै हुँदैन थियो, एउटा बाजेले लेखिदिन्थ्यो, त्यही कुरा हो नि त। तर कस्तो ओज थियो, नेपालको राजाले भनेको भन्ने हुन्थ्यो। अन्तर्य एउटै कुरा हुन्छ, बाहिर अर्को कुरा हुन्छ, त्यही नै राजनीति हो। त्यस कारणले दलहरूले दाहिने देब्रे कुरा गर्नु राम्रो हुँदैन। जे जस्तो भइराखेको छ त्यो दुःखद हो, खेदजनक छ, तर त्यसको जवाफदेहिता चाहिँ शासक पक्षले, सत्ता पक्षले, केपी ओलीले लिनुपर्छ। सबै केपी ओलीको कुकर्मको फल हो यो। र केपी ओलीलाई जय जयकार गरेर भात खानेहरू पनि यसको लागि उत्तिकै जिम्मेवार छन्। अहिले तिनीहरू पनि कुन दुलामा पसेका होलान्, ज्यान बचाउनै गाह्रो होला नि त बिचरा। अब म केपी ओलीको पिए हुँ भनेर, केपी ओलीको राजनीतिक सल्लाहकार हुँ भनेर पुतली सडकमा हिँड्न सकिन्छ त? अब उनीहरूलाई पनि त गाह्रो होला। छिमेकी रघु पन्तको घर भन्थे, दन्दनी आगो लागिराखेको थियो, भाग रे भाग।
एउटा छिमेकीले पनि त्यो निभाउन सहयोग गर्नुपर्छ, निभाउनुपर्छ या रोक्नुपर्छ भनेन। राजेन्द्र लिङ्गदेनको घर डढाउन सारा छिमेकीहरू बाटामा निस्केर आन्दोलनकारीको प्रतिरोध गरे, घर जोगाइदिए।
ल हेर त,
तर कसैको पनि कोही आएन।
प्रचण्डको घर जोगाउन कोही आएन।
शेरबहादुरको घर जोगाउन कोही आएन, रघुजी पन्तको जोगाउन कोही आएन, योगेश भट्टराईको जोगाइदिए, छिमेकीले जोगाइदिए।
अनि यसबाट पनि बुझिन्छ नेताहरूको अलोकप्रियता।
अब स्थानीय निकायका सारा मेयरका वडाध्यक्षका घरहरू डढेका छन्, तिनीहरूलाई जोगाउन कोही पनि जनता छरछिमेकी आएन, गाउँ गाउँमा पनि कोही पनि आएन। यो के भएको होला?
थाहा छ नि त
कस्तो समाजमा उनीहरू बसे, कस्तो समाज बनाए या कस्तो समाज निर्माण गरेका छन् हाम्रो जनप्रतिनिधिहरूले भन्ने कुरा पनि राम्रो अध्ययन गर्नुपर्ने, समाज विज्ञानलाई पनि राम्रो अध्ययन गर्नुपर्ने एउटा नयाँ पाठ सिकाएको छ डाक्टर साहब यो आन्दोलनले।
होइन, यो त सही होइन, तर स्वाभाविक हो। विस्फोट हो नि त, विस्फोट गराउनु सही होइन नि त। तर त्यो विस्फोटले जुन किसिमको क्षति दिन्छ, जस्तो माओवादी, जस्तो हामीले बाँदर मुडेकै भन्यौँ नि त, सारा माओवादीका हरकतहरू ती सबै गलत थिए नि त। तर समाजमा जुन किसिमको विभेद छ त्यसलाई तोड्नुपर्छ भन्नेमा सबै उदार थियौँ हामी, जब हामी नै त हौँ मान्छे। तर जब उनीहरू त्यो वर्गको कल्याण गर्ने ठाउँमा आइपुगे, आफूलाई मात्रै हेरे उनीहरूले। त्यसपछि प्रचण्डले पनि भाग्नु पर्यो, उनका छोरीहरूका घरहरू चाहिँ आगजङ्नी भए। रेणु दाहालको छटपटी मैले सुनिरहेको थिएँ, मैले भरतपुर सहर बनाएँ तर मै घरबारविहीन भएँ। हेर त कस्तो त्रासद एउटा प्रस्तुति र वास्तविकता हो त्यो। त्यो देउजा भन्ने पत्रकार के नाम अरे, सन्तोष, मैले दुनियाँको घर बनाउन मद्दत गरेँ, आज मै घरबारविहीन भएँ।
सन्तोष हो पनि बिचरा उन अब लागो आगो मेहनत गरेर बनाएका थिए घर, ऋण छ तिनलाई धेरै।
यो स्थिति त आइलाग्यो नि। सन्तोष देउजाहरूसँगै हामीले नै सहकार्य गर्न चाहेका थियौँ, खोजेका थियौँ, कहिले पनि सहकार्यको हात उनीहरूले अगाडि बढाएनन् नि। यो एउटा दृष्टान्त मात्रै हो। वार्ड अध्यक्षको कुरा पनि यही थियो। उनीहरू घर हुन्थ्यो उनीहरूको चाहिँ पहाडमा गाडी खरिद गरेर राख्थे धनगढीमा, र त्यो गाडी सालो चढ्थ्यो, त्यो देखिरहेको थियो छिमेकीले। अब कस्तो गर्ने, हरेक वार्ड अध्यक्षसँग, गाविस अध्यक्षसँग यसका ऊ हुने डोजर, अनि ठेक्का आफै लिने, डोजर आफ्नै हुने, सबै देखिरहेको थियो छिमेकीले। आक्रोश थियो, कसैले यसलाई चाहिँ आफ्नो हातमा लियो र खनाइदियो, यही हो नि त कुरा। त्यसकारण यहाँ रोदन छाती पिट्नुको केही पनि अर्थ छैन। कसैलाई दोषारोपण गरेर उन्मुक्ति पाइँदैन। यो हाम्रो कुकर्मको फल हो। गीताको त्यो उक्ति मैले कतिचोटि प्रयुक्त पनि गरेँ बोल्दा, गलत कामको नतिजा कहिले पनि सही हुँदैन अरे। समय लाग्न सक्छ अरे, 10 वर्ष लाग्यो, तर विस्फोट भयो। प्रचण्ड जस्तो अघिल्लो दिन मात्रै भन्दै थिएँ, वाइसिएल थियो, रापताप थियो, के थिएन, तर आज माग्ने जस्तो भयो भन्दै थिएँ। त्यति त उनी उभिएरै भन्दै थिए नि, अब त उनी लुकेर स्ट्याटस हाल्नुपर्ने हो। हेर त केपी ओली के नैतिकताले फेसबुकमा स्ट्याटस हाल्छन् होला? जसले फेसबुकमाथि प्रतिबन्ध लगायो त्यसले चाहिँ फेसबुक बोक्नुहुन्छ? फेसबुक भनेको सामाजिक सञ्जाल भनेको त यसको मालिकको आवश्यकता होइन, हाम्रो आवश्यकता हो। हामीलाई चाहिएको छ फेसबुक, किनभने यो प्रयोगबाट हामी ग्लोबल्ली कनेक्टेड छौँ, कनेक्टिभिटी हो यो भनेको। र यसको सबभन्दा राम्रो विशेषता के हो भने यो प्रयोग गर्दाखेरि पैसा लाग्दैन। त्यो पुँजीवादले दलाल पुँजीवाद, दलाल पुँजीवाद भन्छन् यहाँ, दलाल पुँजीवादको दासत्व छ उनीहरूको। के हो दलाल पुँजीवाद भनेको? दलाल साम्यवादले चाहिँ के दिएको छ त मान्छेलाई? साउथ कोरियाले के दिएको छैन, नर्थ कोरियाले के दिएको छ नेपालमा? ल भन्नु त, यो नर्थ कोरियाले दिएको भन्न सक्छौँ हामी? यो चिनले दिएको, यो भारतले नदिएको भन्न सक्छौँ हामी? एक कोसो केरा पनि भारतबाट किनेर खान्छ यिनीहरू, भएका कल कारखाना सबै बन्द गर्छ। अनि काम गर्न चाहिँ बम्बेका गल्लीहरूमा जानुपर्छ नेपाली छोराहरूले, खाडीतिर जानुपर्छ। अब अहिले भारतले नेपालीहरूलाई कडाइ गर्ने भन्दैछ,
14,000 कैदी जेलबाट छोडेपछि कडाइ गर्नु स्वाभाविक पनि भइगयो नि, उसले त आफ्नो राष्ट्रिय सुरक्षा त गरिहाल्छ नि।
अनि त्यो भन्ने बित्तिकै हो, त्यो भन्ने बित्तिकै कुटै खाइन्छ, ए कैदीलाई यसो भन्ने भन्ने हुन्छ। अब यसबाट त पार लाग्दैन नि। त्यसपछि यो स्थिति आएको छ। यसमा अब किन्तु परन्तु होइन, सुध्रिने हो कि सकिने हो कि सुध्रिने, दुईटा मात्रै विकल्प छन् अब हामीसँग। अफगानिस्तानको बाटो भनेको त्यही सकिने नै कुरा हो नि। अब अहिले विश्व समुदायसँग हामीलाई सहयोग गर भन्छन्, तालिबानले सहयोग गर्ने स्थिति त्यहाँ राखेको छ र कसैले सहयोग गर्छ अफगानिस्तानलाई? अफगानिस्तान जान त के, हेर्न पनि मान्छे डराउँछ। यही हो नि कुरो। आजको दुनियाँमा त्यसरी शासन शोषण गर्न सकिन्छ? त्यसरी बाँच्न सकिन्छ आजको दुनियाँमा? एयरसम्म प्रतिबन्ध लगाइदिँदो रहेछ, आफ्नो क्षेत्रभित्र जहाज पनि आउन नदिने। यो पाकिस्तान र इन्डियाको युद्धको कुरा हुँदाखेरि ओभरनाइट विश्वको अर्थतन्त्र नै ड्यामेज हुने स्थिति आइपुग्यो। किन त्यो आकाश बन्द गरिदिने बित्तिकै अब हामीले घुमेर चाइनाको बाटो जानु पर्यो। मै एकचोटि यहाँबाट इस्लामाबादको प्रोग्राम थियो मेरो, अब यहाँबाट इस्लामाबाद भनेपछि 2 घन्टाको बाटो, अब मैले के गर्नु पर्यो, 5 घन्टा लगाएर मैले ब्याङ्कक जानु पर्यो, अनि अर्को 3-4 घन्टा लगाएर चाहिँ लाहोर जानु पर्यो मैले। अनि अर्थतन्त्रको एउटा परिपाटी नै चेन्ज भएन। अब अहिले मैले भने अब चन्द्रागिरी चाहिँ 1 वर्षसम्म चाहिँ बुक रहेछ, 1 वर्षसम्म त्यो चन्द्रागिरी पुग्ने बाटामा कति व्यावसायिक मानिस कसरी काँक्रो बेचिरहेछ, कसरी होटल चलाइरहेछ, कसरी लज चलाइरहेछ, गुलजार थियो। म हिजो गएँ, उजाड छ सबै चाहिँ, ढोका बन्द गरेर टाउकामा हात राखेर बसिरहेछन्। अब यसले कहाँ पुग्छौँ त हामी? अझै द्वन्द्वको कुरा गर्ने सकिँदैनौँ हामी। रुकुम रोल्पातिर जानुपर्ने कस्तो स्थिति छ अहिले त्यहाँ भनेर। त्यसपछि आजको स्थिति आएको यही हो नि कुरा। र यो जेन्जीले ल्याएको हो र यो स्थिति, यसका स्रष्टा त हामीहरू हौँ नि त। नत्र त उनीहरू स्कुली बच्चाहरू थिए, पढिरहेको थिए, उनीहरूले सुनेको पनि थिएन के गर्नुपर्छ कसो गर्नुपर्छ। तर अप्ठ्यारो के भयो भने स्कुली बच्चाहरूले ज्यान गुमाए, अरू कसैले यो नारा चाहिँ हाइज्याक गरे। यही हो नि सत्य त।
यही हो, बच्चाले रगत बगाए, यहाँ मन्त्री को बन्ने भन्ने होडबाजी सुरु भयो।
बस नेपाली नेपाली नै रहन्छ, एकपटकको नेपाली सधैँभरिको नेपाली। यसरी हुँदैन साथी हो। अब हामी उठ्नुपर्छ, हामी बदलिनै पर्छ। This is the must, कुनै विकल्प छैन। यहाँ रिसाएर उत्तेजित भएर नयाँ नयाँ साथीहरूको झोँक र रिस पनि म देख्छु कि अचम्म लाग्छ कि मलाई। नेतृत्वमा रहेको मान्छेले रिसाउनै मिल्दैन, नेतृत्वको बाध्यता हो नि। रिसाइयो भने त बाबुराम भइन्छ यहाँ त। यी सबैभन्दा पढेका भन्थे होइन बाबुरामलाई? हाम्री हिसीलाई एमी कसो भन्थे नि, यो देशको खारेज होस्, यो देश खारेज होस् भन्थेन होइन, आफै खारेज भइन्। ऊ यहाँ अहिले सोसियल मिडियामा देखिन्छ नि त, केपी ओलीले एउटा नगर अधिकृत पनि पठाउन मानेनन्, बालेन शाहले उनलाई नै डाँडो कोट्याइदिए। यही भयो नि त। यस्तो हुन्छ, आत्मघाती भनेको यो हो। हामीले कति भन्न खोज्यौँ साथी हो, यो नगर न तिमीहरूको दुष्टता, तिमीहरूको नातावाद, तिमीहरूको परिवारवाद। अब के भन्छन् त युवा, अनेक युवा नेताहरू निर्माण गरेको थियो होइन केपी ओलीले। अब बोल्ती बन्द भाग्रे भाग भयो कि भएन? यस्तो हुन्छ होला भन्ने त कहिले मैले कल्पना गरेको थिएन, तर भयो त विस्फोट आखिरी। यो उनीहरूको कर्मको फल हो, कसैलाई दोष दिएर पार लाग्दैन।
यस्तो बेला नागरिकहरूलाई के अपिल गर्न चाहनुहुन्छ, अब अहिलेको अन्तरिम सरकारलाई के अपिल गर्न चाहनुहुन्छ र दलहरूलाई भन्नुपर्ने ठ्याक्कै जाँदा जाँदै के छ डाक्टर साहब?
अब दलहरू संयमित हुनु पर्यो, नागरिकहरूले यो पाठबाट केही कुरा सिक्नु पर्यो होइन। र अन्तरिम सरकारलाई चाहिँ सुझाव के भने ढिलो नगरिकन समाजले ओन गर्ने, समाजले पनि पत्याएका मानिसहरूलाई लिएर एउटा चुस्त दुरुस्त 12 देखि 15 सदस्यसम्मको चाहिँ अन्तरिम सरकार बनाउनु पर्यो र काम थालिहाल्नु पर्यो। संवैधानिक निकायका सबै साथीहरूले तुरन्त राजीनामा दिने र त्यहाँ पनि समाजले पत्याएका, समाजले भर गरेका, अब अनुभवहीन मान्छेहरूलाई त्यहाँ लगेर फेरि चलाउन सकिँदैन। जस्तो मलाई चाहिँ अख्तियारमा लगिदियो, अब मैले के गर्ने त्यहाँ? धारा उपधारा त्यहाँ फेरि एउटा अर्को खरदार हुन्छ, हजुर यो त धारा फलानु निर्देशिकाले दिँदैन, हजुर यो त प्रधानमन्त्रीलाई सोध्नुपर्छ भन्दैछ, त्यहीँ घुमाइदिन्छ 5 महिना। अनि बाहिर ढुङ्गा हाल्न थाल्यो, किन मान्छेलाई अहिले परिणाम चाहिएको छ, अनि त्यो म दिन सक्दिनँ।
तुरुन्तै चाहिएको छ। यो त एकदम ताजा ताजा परिणाम खोज्ने आन्दोलन हो नि यो।
अनि भनेपछि त त्यस कारण सुशीलालाई त्यहाँ पुर्याएको एक प्रकारले,
अब सुशीला कार्कीले यो परिणाम दिन ढिलो गर्नुभयो भने ढिलो चाँडो उहाँको त्यो देउवाकै हालत हुन्छ, पक्का छ त्यो कुरा।
अनि त्यसकारण यसलाई मध्यनजर राखेर अन्तरिमले पनि काम गर्नु पर्यो, नागरिकहरूले पनि शिक्षा लिनु पर्यो, दलहरू संयमित हुनु पर्यो। तिनै पक्षलाई चाहिँ मेरो भन्नु यही नै छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।